10 वर्षको संविधानको अभ्यास हामीले त पहिले पनि भनिराख्या, हामीले भनिराखेका छौँ यो संविधान असफल भयो है, 10 वर्षको समीक्षा गर्नुपर्छ, संविधान ठिक ठाउँमा गइरहेको छैन, संविधान ठिक ठाउँमा गइरहेको छैन, गलत प्रवृत्तिहरूलाई प्रोत्साहन दिइरहेछ, गलत प्रवृत्तिहरूलाई ठिक पार्ने सकेनौँ हामीले। हाम्रो संविधानमा प्रस्तावनामै लेखेको छ स्वतन्त्र न्यायालय भनेर, र संविधानमा सर्वोच्च अदालतको ठाउँमा नेपालमा एक न्यायालय हुनेछ भनेर त्यो स्वतन्त्र हुन्छ भनेर लेखेको छ। यो कुरा संशोधन पनि हुन सक्दैन। मानवाधिकारको कुरा, स्वतन्त्र न्यायपालिकाको कुरा, आवधिक निर्वाचनको कुरा, यो लोकतन्त्रका आधारभूत स्तम्भ हुने, यो हुँदैन। तर मैले भने जस्तै लेखाइमा यो भयो, गराइमा के भयो त? मैले अघि पटक पटक धेरै फोकस गरेर भने लेख्ने कार्यान्वयनमा जाँदाखेरि नगरिदिने। कार्यान्वयनमा के भइदियो भनेपछि अलिकति लेखाइमा पनि त्रुटि छ। लेखाइमा कहाँ त्रुटि छ, संविधानमा त्रुटि कहाँ छ भनेपछि अप्ठ्यारो हामीले यो संविधानको अभ्यास गर्ने क्रममा भेटेको अप्ठ्यारो। न्यायालयका न्यायाधीशहरूको नियुक्तिमा सरकार प्रभावी भयो क्या, मैले भने त्यो हो, सरकार प्रभावी भयो अर्थात् प्रधानमन्त्रीले जुन मान्छे चाह्यो त्यही मान्छे प्रधान न्यायाधीश हुने भयो र त्यही मान्छे चाहिने न्यायाधीश हुने भयो भने उसले चाहिँ पहिल्यै कबुल गराएन त, दायाँ नगर्नु है तिमीलाई म प्रधान न्यायाधीश बनाइदिन्छु, हुन्छ हजुर हजुरले बनाइदिनुहोस् म त राम्रै गर्छु नि भन्ने भयो कि भएन? यो एकछिनलाई मान्नु सिद्धान्त त्यही हो, गर्न नगर्न आफ्नो ठाउँमा होला। अर्को कुरा त्यति मात्रै होइन, न्यायाधीश र प्रधान न्यायाधीशको नियुक्तिमा संसदीय सुनवाई छ। हेर्नुहोस्, संसदीय सुनवाई भनेको संसदमा प्रभाव कसको छ? प्रधानमन्त्रीकै छ नि, किनभने प्रधानमन्त्री जुन दलको भयो त्यही दलका बहुमत संसद छन् होइन र? भनेपछि न्यायाधीश र प्रधान न्यायाधीशको नियुक्ति हुँदाखेरि के चाहिन्छ? संसदीय सुनवाई। संसदीय सुनवाईमा कसको प्रभुत्व हुन्छ? प्रधानमन्त्रीकै हुन्छ, किनभने उसकै दलको हुन्छ प्रभुत्व। अर्को कुरा पनि हुन्छ, प्रधान न्यायाधीशलाई महाभियोग लाग्न सक्छ। महाभियोग लागिसकेपछि दुई तिहाई संसदको दुई तिहाई बहुमतले पास गर्न सक्छ, तर संसदमा दुई तिहाई नहुन सक्छ नि अहिले। तर पनि निलम्बन गर्नको लागि त कति 25% अथवा कतिले सुरुमा गर्न सक्ने भयो भने त्यो त फेरि यो सरकारसँग नजिक भएको दलको त त्यो छ, फेरि त्यहाँ पनि डर हुने भयो। भनेपछि सरकारको विरुद्ध गरिहाल्ने हो भनेपछि कतै मलाई महाभियोग लगाइदिने, त्यो पनि डरै भयो। किनभने न्यायाधीश र प्रधान न्यायाधीशको जागिर जाँदैन, तोकिएको त्यो अवधि पुरा नगरिकन जाँदैन, कि मृत्यु हुनु पर्यो, कि राजीनामा दिनु पर्यो, कि चाहिने के भनेदेखि महाभियोग प्रस्ताव पारित हुनु पर्यो। त्यो बाहेक अरू किसिमले त उनको पद छोड्दैनन्। महाभियोगको प्रस्ताव संसदमा पास हुने हो। हेर्नुहोस् है, विगतमा भएको थियो, कैयन महाभियोग प्रस्तावहरू ल्याएको थियो तर पास भएन। तपाईँले देख्नु भएको थियो नि, सुशीला कार्कीलाई महाभियोग प्रस्ताव ल्याए तर त्यो पास भयो त भएन नि। भनेपछि त्यो पनि कुनै आग्रह पूर्वाग्रहको आधारमा ल्याएका रहेछन् भन्ने कुरो देखियो। चोलेन्द्र शमशेर जबरालाई महाभियोग ल्याए, अहिलेसम्म त्यो के भयो भन्ने कुरा निर्क्यौलै भएको छैन। त्यो पनि कुनै आग्रह पूर्वाग्रहको बिचबाट ल्याएको जस्तो देखियो एकछिनलाई मानौँ होइन, बहुत महत बहुमत गरेर। अब ठिक थियो थिएन त्यो आफ्नो ठाउँमा छ। भनेपछि यसको पनि विगतमा मिसयुज हुँदै गयो। भनेपछि यी कुराहरूले गर्दाखेरि एउटा न्यायाधीश स्वतन्त्र रूपले काम गर्न सक्ने वातावरण दियो कि दिएन हाम्रो संरचनाले, संवैधानिक संरचनाले दिएन नि। नियुक्ति पनि उसैले गर्ने, महाभियोग पनि उसैमा हातमा हुने, संसदीय सुनवाई पनि उसैको हातमा हुने। त्यति गर्दाखेरि त अप्ठ्यारो त भयो नि त। न्याय परिषदले न्यायाधीशको नियुक्ति गर्छन्, सिधा उनको नियुक्तिमा प्रधानमन्त्रीको वकिल र प्रधानमन्त्रीको एउटा कानुन मन्त्री दुई र ती हुन्छन् त पाँचजनामा, प्रत्यक्ष त प्रधानमन्त्रीको प्रतिनिधित्व हुने भयो भनेपछि बहुमत उनकै हुन्छ त्यहाँ पनि। त्यसले गर्दाखेरि यो कुरा सुधार हुनुपर्छ, यो विषय संविधानमै सुधार गर्नुपर्छ, संशोधन गरेर ल्याउनुपर्छ भन्ने कुराको बहस छलफल भइरहेछ। यो न्याय जगतमा भइरहेछ, यो बारले पनि यो कुरा उठाइराखेको छ, अनेक क्षेत्रमा मैले पनि यो विषयहरू उठाइराखेका हो होइन। जबकि संविधान बनाउँदाखेरि अदालत पनि न्याय जनताप्रति जवाबदेही हुने केही प्रक्रिया राख्नुपर्छ भन्ने भयो। उसो भए त्यही संवैधानिक सुनवाई राम्रो हुन्छ भनेर असल नियतका साथ राखिएको हो नि।
तर निर्वाचनबाट गलत मान्छेहरू पनि निर्वाचन भएर आउने, ठुल्ठुला दलाल पुँजीपतिहरू निर्वाचित भएर आउने। त्यही निर्वाचित एउटा सांसद ऊ उद्योगपति पनि हो, ठुलो उद्योग छ उसको नाउँमा, ऊ बिमाको पनि मान्छे हो, ऊ ब्याङ्कको पनि मान्छे हो। ल हेर्नुहोस्, उसकै ब्याङ्क छ, ब्याङ्कबाट ऋण लिन्छ, उद्योग खोल्छ, उद्योग क्षतिपूर्ति भयो भने बिमा क्लेम गर्छ। ल हेर्नुहोस्, र त्यही मान्छे सांसदमा छ र त्यो कसुरसँग सम्बन्धित विधेयक बनाउँदाखेरि त्यो समितिमा पनि प्रभावकारी भूमिकामा उयो हुन्छ। त्यो त हामीले विगतमा भोगेको कुरो हो त, भोगेको कुरो हो, यो त कथा होइन नि, यो प्रत्यक्ष भएकै कुरो हो, त्यो देखियो। त्यसकारण गर्दाखेरि तपाईँले भनेको के भनेपछि संविधानमा स्वतन्त्र न्यायपालिका लेखेको छ, तर संविधानको संरचनाभित्र स्वतन्त्र न्यायपालिकाले स्वतन्त्रपूर्वक काम गर्न सक्ने वातावरणलाई सरल तरिकाले बग्ने किसिमको संरचना छैन। संविधानको त्यो संरचनाहरूमा संशोधन गर्न आवश्यक छ।
अब यसमा मैले एउटा समाधान हजुरले भन्नुभयो एउटा के जस्तो यो प्रजातान्त्रिक प्रक्रियामा हजुरले अघि भन्नुभयो संविधान संशोधन नगरिकन परिमार्जन नगरिकन यो सम्भव छैन भन्नुभयो, एकदम महत्त्वपूर्ण कुरा हो यो।
तर त्यहाँभित्र कार्यान्वयन पनि हुन्छ है फेरि,
हजुर, कारण मैले भन्नु खोजेँ यो एउटा एकदम हजुरले भन्नुभयो महत्त्वपूर्ण कुरा हो। फेरि यसमा समाधान यसो गर्न सकिँदैन, जस्तो प्रधानमन्त्रीले प्रधान न्यायाधीश नियुक्ति गर्नै नपाउने भने कुनै पनि निकायले गर्न नपाउने, मात्र कानुनी निकायले नै आफ्नो प्रधान न्यायाधीश छान्न पाउने, भोटिङ सिस्टमबाट छान्न पाउने भित्रैबाट, त्यो खालको एउटा विधि ल्याउन सकिन्न।
त्यो पनि हुन्छ। विदेशमा त्यस्तो नभए होइनन्।
अरू अरू देशमा त्यहाँ अभ्यास छ नि त अन्तर्राष्ट्रिय,
अमेरिकाको कुनै कुनै स्टेटमा तपाईँको न्यायाधीश पनि चुनावबाट हुन्छ, होइन, न्यायाधीश पनि चुनाव हुन्छन्।
हो त्यो टाइपको क्या ठ्याक्कै यही क्या हजुर।
त्यो संसारमा हामीले संविधान बनाउँदाखेरि सबै देशका मोडेलहरू हामीले हेऱ्यौँ होइन।
स्वतन्त्र हुन्छ कि यसरी छ क्या।
भारतको एउटा मोडेल छ, चिनको आफ्नै खालको मोडेल छ, अमेरिकाको आफ्नै खालको मोडेल छ, युरोपियन केही देशहरूको आफ्नै खालको मोडेल छ, संसारका आफ्ना आफ्ना मोडेल छन्। हामीले यो मोडेल राख्यौँ। तपाईँले भने जस्तै त्यसमा छलफल भएर स्थिति एउटा नयाँ खालको केही सोच बनाउन सकिन्छ। त्यो पद्धति र पात्र मैले अघि नै भने नि, प्रवृत्ति क्या, पद्धति र प्रवृत्ति, आज प्रवृत्ति भनौँ। पद्धति त हामी जस्तो पनि बनाउन तयार भयौँ, बनायौँ नि, हामीले गणतन्त्र पनि बनायौँ। संविधान पढ्नुहोस् त सर राम्रै छ, नराम्रो त्यहाँ केही कुरा लेखा छैन नि। संविधान लागू गर्ने हुने कारण होइन, तर प्रवृत्तिले त्यो संविधान लागू हुन सकेन। प्रवृत्तिलाई रोक्ने संविधान भएन, फेरि कस्तो अन्तर्सम्बन्ध रहेछ कि प्रवृत्तिलाई रोक्न सक्नु पर्थ्यो नि। त्यो यो संविधान पनि सक्सेस होइन भन्ने मेरो तर्क के छ भने गलत प्रवृत्तिहरूलाई रोक्न सक्ने संविधान भएन नि, मेकानिजम भएन। तर फेरि मेकानिजम भएर गयो त्यसलाई कार्यान्वयन गर्ने फेरि प्रवृत्तिहरू गलत भइदिए, प्रवृत्तिहरूले त्यसलाई सकेनन्। यसको अन्तर सम्बन्ध हुँदो रहेछ। त्यसले गर्दाखेरि जबसम्म मेरो विचारमा त अब पद्धतिलाई पनि अझै अलिकति अगाडितर्फ जानेतिर जानुपर्छ, पद्धतिलाई पनि केही हेरफेर गर्नैपर्छ। र प्रवृत्तिहरू त तपाईँले मैले भनेर हुने कुरा भएन। अब मान्छेको प्रवृत्ति तपाईँले मैले सिद्धान्त भनौँला हो, पूजामा चाहिने के भनेदेखि प्रवचन दिया जस्तै, उसले पण्डितहरूले प्रवचन दिया जस्तै यस्तो गर्नुपर्छ, राम्रो गर्नुपर्छ, रिस उठाउन हुन्न, घर शान्त हुनुपर्छ भन्ने उनै पण्डित गएर घरमा छैन पारिवारिक हिंसा उनीहरूले गर्लान् जस्तो देखिन्छ यहाँ त होइन। पारिवारिक हिंसा उनीहरूले गर्छन् घरमा, उनकै चाहिने के भन्ने घरका परिवारलाई दबावमा उनै पण्डित बाले राखेका हुन्। तर प्रवृत्तिहरू प्रवचन दिँदाखेरि घरमा एकदमै सबैलाई बाल बच्चाहरूलाई श्रीमतीलाई होइन सबैलाई माया गर्नुपर्छ, अनि रिसाउन हुन्न, रिसले आफैलाई समाप्त गर्छ, रिस राग द्वेष यी सब त्याग्नुपर्छ, शान्त जीवन हुन्छ भन्ने प्रवचन दिने मान्छे अनि त्यस्तो व्यवहारमा गरे देखिन्छ। त्यस कारण प्रवृत्ति भन्ने अचम्मको कुरो हुन्छ। तपाईँ आफै हामीले भन्छौँ भने आफूले आफूलाई चिन्न गाह्रो हुनेछ। यो आफू तपाईँ 10 मिनट मात्रै शान्त भएर बस्न सक्नुहुन्छ, 10 मिनट मात्रै हेद गरेर देखाउनुहोस् त, धेरै गाह्रो हुनेछ नि, मन कहाँ जान्छ कहाँ जान्छ। त्यस कारण मान्छेको यो प्रवृत्ति त गजबको कुरो हुनेछ। त्यसलाई नियमन गर्ने भनेको बाध्यताले हो। बाध्यता भनेको कानुन हो, कानुन हो नि, पद्धति हो नि, पद्धतिले हो नि मान्छेलाई ठिक गर्ने। तपाईँले मलाई अहिले किन मानिरहनु भएको छ, मैले तपाईँलाई किन मानिरहेको छु? हामीले एकअर्कालाई आफ्नो अस्तित्वको लागि मानेका छौँ नि। आफ्नो अस्तित्वको लागि नै कानुन चाहिनेछ, ल चाहिनेछ, होइन, सबै चाहिने। विगतमा त्यसलाई हाम्रो हिन्दू धर्मको हिसाबले भन्यो भने त्यो धार्मिक कुनै परम्परा थियो, त्यो बेला धर्मले यसो गर भन्थ्यो, उसो गर, त्यहाँ अन्याय थियो, आफ्नो ठाउँमा होला अन्याय होला, तर त्यसलाई बाँध्न त बाँधेको थियो नि। कुनै बेला प्रकृतिले बाँधेको थियो, अहिले हामीले कानुनले नबाँधे त हुँदो रहेछ, बाँध्नु चाहिँ पर्दो रहेछ। त्यसकारण त उहाँले भने जस्तै, विमलाजीले भने जस्तै न्याय र कानुन भन्ने कुरा त मान्नु पऱ्यो नि सबैले। जब न्याय नमानेपछि त दण्डहीनता भयो। अहिले दण्डहीनताको पराकाष्ठा छ, हेर्नुहोस्। अब जनयुद्धकालमा थुप्रै मान्छेहरूलाई मारियो, बेपत्ता पारियो, शान्ति प्रक्रियाको विषयवस्तु आयो। त्यो शान्ति प्रक्रियाको यिनी राजनीतिक दलले हल गर्नुपर्थ्यो, यिनले गरेन। बरु अहिले चुनावमा आउने भने जो शान्ति प्रक्रियामा बढीभन्दा बढी मान्छे मार्ने मान्छेमा उजुरी परिरहेको छ, तिनै मान्छे पनि सांसद भएर आएको छन्। जति बदमासी हुन्छ, जति तपाईँको राज्यले कुशासन गर्छ अथवा शासन गर्न सक्दैन, त्यत्तिकै रूपमा जनता पनि सशक्त रूपमा उठिराखेका हुन्छन् र विद्रोहको चेत पनि विकास भइराखेका हुन्छ र एक दिन पोखिन्छ। जस्तो 10 वर्षको संविधानको अभ्यास हामीले त पहिले पनि भनिराखेका, हामीले भनिराखेका छौँ यो संविधान असफल भयो है, 10 वर्षको समीक्षा गर्नुपर्छ, संविधान ठिक ठाउँमा गइरहेको छैन, संविधान ठिक ठाउँमा गइरहेको छैन, गलत प्रवृत्तिहरूलाई प्रोत्साहन दिइरहेछ, गलत प्रवृत्तिहरूलाई ठिक पार्ने सकिनौँ हामीले। यी चाहिँ के भनेदेखि अदल बदल गर्दै ती मान्छे चाहिँ के नेता हुने, पार्टीलाई लोकतान्त्रिकरण नगर्ने, यो प्रवृत्ति बढिरहेछ भन्दा भन्दै पनि आखिर एक दिन यस्तो आयो जहाँ चाहिँ के भनेदेखि प्रधानमन्त्री नै भाग्नुपर्ने स्थिति आयो, होइन, राष्ट्राध्यक्षको घर जल्नुपर्ने स्थिति आयो। भनेपछि अझै पनि त्यो सम्भावना टरेको त छैन नि, टरेको त छैन। तर त्यो नहोस् भन्ने हामी चाहन्छौँ। हामी अहिलेको सरकारले राम्रो गरोस् भन्ने हामी चाहन्छौँ, हाम्रो त्यो चाहना हो। तर हाम्रो चाहँदैमा हुने कुरा हो र हाम्रो चाहनाले भइहाल्ने त होइन, चाहना पो राख्छौँ त हामीले। त्यसको चाहना त्यो होस् हुनलाई त अहिलेको सरकारले कामै गर्नुपर्छ नि, अहिलेको सरकारले गरेरै देखाउनुपर्छ नि। त्यसकारण अहिलेको सरकारमा हुनुपर्ने के हो, सुझाव दिनु पर्यो भने पहिलो कुरा अहिलेको सरकारमा भएको राजनीतिक दल लोकतान्त्रिक हुनु पर्यो र यो दल के भनेदेखि साँच्चीकै दल जस्तो एउटा सिद्धान्त, विचार, राजनीति, सङ्गठन, योजनामा छलफल गरेर ठिक ढङ्गले सरकारलाई एउटा क्रियाशील बनाउनमा ठुलो यही दलको भूमिका छ। अरू दलहरू पनि त्यत्तिकै राम्रो भूमिका खेल्नु पर्यो। आगामी निर्वाचनमा जनता कहाँ जानेर जनताको मत दिने कुरामा सबै दलहरूले जनता कहाँ सहकार्य गर्नु पर्यो। त्यसपछि कानुनको परिपालना गर्नु पर्यो, दण्डहीनताको अन्त्य गर्नु पर्यो, जनयुद्ध लगायतका शान्ति प्रक्रियाका विषय छन् त्यसलाई हल गर्नु पर्यो। जेनजी आन्दोलनमा भएको क्षति विगतमा राम्रा प्रतिवेदन दिएको छैन नि हेर्नुहोस्, होइन, त्यसमा कति क्षति भएको छ, के भएको छ, को कति जिम्मेवारीपूर्ण छ, त्यसको लेखाजोखा गरेर अझ आयोग बनाउनुपर्छ, के गर्नुपर्छ त्यो गर्नुपर्छ। भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो, भ्रष्टाचार हुन दिन भएन, सुशासन चलाउनु पर्यो। यावत कुराहरू हामी सुझाव दिन भने सजिलो छ, कसैले ठिक छ भने भन्लान्। सम्भावना यो सरकारले सुशासन दिन सक्ने हो भने सम्भावना पनि छन्, तर सम्भावना जत्तिकै त्योभन्दा बढी नै अझ ठुल्ठुला चुनौतीहरू छन्। चुनौती पार गर्न त्यति सजिलो छैन। धेरै राम्रोसँग राजनीतिक दललाई सशक्त ढङ्गले लोकतान्त्रिकरण गर्दै सरकारलाई एकदम राम्रो बनाउँदै यो सुशासनको क्षेत्रमा राम्रो काम गर्नको लागि जनताका आधारभूत कुराहरूलाई, जनजीविकाका कुराहरूलाई हल गर्दै जानु पर्यो, होइन। अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्ध राम्रोसँगले ब्यालेन्समा राख्नु पर्यो, त्यो पनि ठुलो महत्त्व छ नेपालमा त झन् हुने कुरा भइहाल्यो, होइन। आर्थिक वृद्धि दर बढाउनु पर्यो, लगानीकर्तालाई सुनिश्चितता प्रदान गर्नु पर्यो, लगानीकर्ता भएन भने फेरि विकासै हुँदैन। हेर्नुहोस् है, आवासको हक भनिरहेको छौँ हामीले। सुकुम्बासी यहाँ बसेका, खोला किनारमा काठमाडौँ बसेका मात्रै, होल्डिङ सेन्टरमा राखेका मात्रै सुकुम्बासी होइनन् नि, सुकुम्बासी त देशभरि होला नि, बिचरा अहिले पनि रुखमुनि बसिराखेका सुकुम्बासी होला नि त। तिनको आकलन, तिनको सारा तथ्याङ्क लिएर सुकुम्बासीको समस्या हल गर्नु पर्यो, होइन, उनलाई रोजगारीको व्यवस्था गर्नु पर्यो। त्यसकारण गर्दाखेरि यो सबै गरेर देशलाई कसरी समृद्धितिर पुर्याउने राज्यले, सरकारले गर्ने हो। हामी जनताहरू, हामी सधैँ खबरदारी गर्न मात्रै जाने हुन्छौँ। हामीले आफूले गर्दैनौँ भने आफू गर्नेमा त म नेता भइन नि, म एकछिनलाई भने हजुर नेता हुनु भएन, हजुर एउटा क्षेत्रमा, म एउटा क्षेत्रमा, सबै। तर हामी नेताले गरेको गल्ती छिट्टो देख्छौँ क्या, हामी नेताले गरेको गल्ती छिटो देख्छौँ, तर आफै नेता हो भन्दा हामी नेतै हुन सक्दैनौँ। जनताको क्यारेक्टर यही हो। जनताले नेताले कहाँनिर गल्ती गर्छ एकदम रौँ रौँ देखिहाल्छ, तर ए अर्का गल्ती देख्ने तिमी भएर देखाउन हामी सक्दैनौँ। त्यो हाम्रो चरित्र हो, जनताको क्यारेक्टर यही नै हो। जनता त चाहना गर्छ मलाई यस्तो भइदियो हुँदो, चाहना मात्रै गर्ने काम हो जनताको, किनभने शासित भइदिन्छ नि जनता, शासित भइदिन्छ जनता, कर तिरेको छ, भन्या मानेको छ, कानुन पालना गरिदिएको छ, होइन। शासकले हो नि गल्ती गरिराखे, ऊ कानुन पनि मान्दैन, आफैले बनाएको कानुन आफैले मान्दैन। शासकले आफैले सुशासन दिन्छु भन्छ, आफैले सुशासन दिन सक्दैन, होइन र? त्यसकारण के भनेपछि कानुनमा त भनेको छ त, कानुनमा सुकुम्बासीलाई त घरबाट उठाउने होइन नि, उनलाई त आवासको सुनिश्चित गरिदिन कानुनमा लेखेको छ। कानुनको किन उल्लङ्घन गरे? जनताले कानुन उल्लङ्घन गरे त जेल जानुपर्छ त। त्यसकारण हो कानुनको पक्ष राम्रो हुनु पर्यो, कमजोर भएको छ। अहिलेको सरकारले कार्यान्वयनको पक्षलाई ध्यान दिनु पर्यो। संविधानमा अपुग भएका कुराहरू जस्तो राज्यका निकायका बीचको शक्ति सन्तुलनको कुरामा कहाँ कहाँ मिलेको छैन, न्यायालय स्वतन्त्र भन्ने छ, त्यहाँ सरकार प्रभावी भयो भने त्यसलाई के के संविधानका संरचनाहरूलाई फेरबदल गर्नुपर्नेछ। राजनीतिक सहमतिले हुन्छ, फेरि संविधान संशोधन गर्ने एउटा दलले मात्रै हुँदैन, त्यसको राजनीतिक सहमति जुटाउन सक्नुपर्छ, त्यसरी संविधान संशोधन गर्नु पर्ला, अरू अरू कुरा गर्नु पर्ला। त्यसकारण मलाई अन्तमा के भन्नु छ भनेपछि यो सरकार सम्भावना बोकेको सरकार हो, चुनौती उत्तिकै छन्, चुनौतीलाई सामना गरोस्, सुशासन दिन सकोस्, हाम्रो चाहना यही छ। र हामी आशंकामा बढी छौँ, हामी आशंका गरिरहन्छौँ, जबसम्म हामी परिणाम हात पार्दैनौँ तबसम्म हाम्रो निरन्तर आशंका गर्ने हाम्रो अधिकार हो, विद्रोहको पनि हाम्रो अधिकार हो। यति कुरा भने।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।